नेपाल हाम्रो देश हो, घर ताम्सालिङ। नेपाल हाम्रो देश हो, घर नेवाल्यान्ड। ऐतिहासिक पृष्ठभूमि हाम्रो ताम्सालिङ, कहिले पनि नझुक्ने शिर नेवाल्यान्ड। मतदान मतदान मतदान, दाब सहितको खुकुरीमा गरौँ मतदान, भोट केमा।
ताङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको काठमाडौँ भक्तपुरको क्षेत्र नम्बर 1 को कमा प्रदेश सदस्य उम्मेद्वारको लागि मिङमा लामा उठ्नु भएको छ। उक्त मिङमा लामाले विजय गराउनुको लागि यस निर्वाचन क्षेत्रमा विभिन्न गाउँघरमा विभिन्न घर दैलो अनि यहाँका जनताहरू भेटघाटको लागि व्यापक चुनावी प्रचार प्रसार भइरहेछ। यस चुनावी प्रचारको निम्ति सम्पूर्ण हाम्रो कार्यकर्ता, नेता, शुभेच्छुकहरू यस क्षेत्रमा व्यापक रूपमा अगाडि बढिरहेछ। आज पोस्टर, पम्पलेट र प्रचार प्रचार र यहाँका गाउँघरका बुबा आमा, दाजुभाइ दिदीबहिनीले भेट्नुको लागि हाम्रो उम्मेद्वार घर दैलो कार्यक्रममा अघि सरिरहेको छ।
40 लाख तामाङ छ अहिले, 40 लाख तामाङ यसले भने हामी राज्यसँग पुग्दैन त। अनि ल जाउँ जाउँ जाउँ।
आदरणीय जनसमुदाय मित्रहरू, यहाँका विशेष जनताहरूको विकास र समृद्धि, यहाँका उत्कृष्ट विकासको निम्ति यहाँका हाम्रो उम्मेद्वार तपाईँहरूको माझमा आइरहनु भएको छ।
अनि सबभन्दा त्यत्रो जनसङ्ख्या चाहिँ हामी हो नि त।
उहाँलाई आगामी मङ्सिर 14 गते हुनु
नेपाल हाम्रो देश हो, घर ताम्सालिङ। नेपाल हाम्रो देश हो, घर नेवाल्यान्ड। ऐतिहासिक पृष्ठभूमि हाम्रो ताम्सालिङ, कहिले पनि नझुक्ने शिर नेवाल्यान्ड। मतदान मतदान मतदान, दाब सहितको खुकुरीमा गरौँ मतदान, भोट केमा खुकुरीमा गरौँ मतदान। हो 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 हो, ला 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 ला।
है जय तामाङसालिङ चाहिँ भन्नु।
आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको काठमाडौँ भक्तपुरको क्षेत्र नम्बर 1 को कमा प्रदेश सदस्य उम्मेद्वारको लागि मिङमा लामा उठ्नु भएको छ।
जय तामासालिङ जय तामासालिङ भोट केमा खुकुरीमा, भोट केमा मिङमा लामालाई बहुमतले विजय गरौँ।
उक्त मिङमा लामाले विजय गराउनुको लागि यस निर्वाचन क्षेत्रमा विभिन्न गाउँघरमा विभिन्न घर दैलो अनि यहाँका जनताहरू भेटघाटको लागि व्यापक चुनावी प्रचार प्रसार भइरहेछ।
मिङमा लामा जिन्दाबाद, मिङमा लामा जिन्दाबाद।
यस चुनावी प्रचारको निम्ति सम्पूर्ण हाम्रो कार्यकर्ता, नेता, शुभेच्छुकहरू यस क्षेत्रमा व्यापक रूपमा अगाडि बढिरहेछ। आज पोस्टर, पम्पलेट र प्रचार प्रचार र यहाँका गाउँघरका बुबा आमा, दाजुभाइ दिदीबहिनीले भेट्नुको लागि हाम्रो उम्मेद्वार घर दैलो कार्यक्रममा अघि सरिरहेको छ। आदरणीय जनसमुदाय मित्रहरू, यहाँका विशेष जनताहरूको विकास र समृद्धि, यहाँका उत्कृष्ट विकासको निम्ति यहाँका हाम्रो उम्मेद्वार तपाईँहरूको माझमा आइरहनु भएको छ। उहाँलाई आगामी मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनलाई दाबसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अपिल गर्दछौँ।
40 लाख तामाङ छ अहिले, 40 लाख तामाङ यसले भने हामी राज्यसँग पुग्दैन त। अनि ल जाउँ जाउँ जाउँ।
यस क्षेत्रमा विशाल व्यापक रूपमा हाम्रो अस्तित्व र
अनि सबभन्दा त्यत्रो जनसङ्ख्या चाहिँ हामी हो नि त। अनि
आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको काठमाडौँ भक्तपुरको क्षेत्र नम्बर 1 को कमा प्रदेश सदस्य उम्मेद्वारको लागि मिङमा लामा उठ्नु भएको छ।
ल है जय तामासालिङ चाहिँ भन्नु।
उक्त मिङमा लामाले विजय गराउनुको लागि यस निर्वाचन क्षेत्रमा विभिन्न गाउँघरमा विभिन्न घर दैलो अनि यहाँका जनताहरू भेटघाटको लागि व्यापक चुनावी प्रचार प्रसार भइरहेछ। यस चुनावी प्रचारको निम्ति सम्पूर्ण हाम्रो कार्यकर्ता, नेता, शुभेच्छुकहरू यस क्षेत्रमा व्यापक रूपमा अगाडि बढिरहेछ।
यसो भिडियो गरेर भएन यहाँ।
आज पोस्टर, पम्पलेट र प्रचार प्रसार र यहाँका गाउँघरका बुबा आमा, दाजुभाइ दिदीबहिनीलाई
दाइ केही कुरा भन्नु न।
हामी अहिले चाँगुनारायणको नगरपालिका वार्ड नम्बर 4मा मिङमार खोरिया गाउँमा मिङमार लामालाई चुनाव बहुमतले जिताउन लागि हामी कुदिरहेछौँ र हामीहरू चुनावमा धेरै साथीहरू खटाउनु छ।
भेट्नुको लागि हाम्रो उम्मेदवार घर दैलो कार्यक्रममा अघि सरिरहेको छ। आदरणीय जनसमुदाय मित्रहरू, यहाँका विशेष जनताहरूको विकास र समृद्धि, यहाँका उत्कृष्ट विकासको निम्ति यहाँका हाम्रो उम्मेदवार तपाईँहरूको माझमा आइरहनु भएको छ।
सशक्त साथीहरूको आजको सम्म खटाइले हामीले केही गाउँमा पोजिटिभ कुराहरू आइरहेको छ। यो चुनावमा हामीले प्रचारात्मक चुनाव हो, हामी जित्नु त राम्रै कुरा हो, नजिते पनि निकै राम्रै मतमा अगाडि बढ्ने हाम्रो सम्भावना छ।
उहाँलाई आगामी मङ्सिर 14 गते हुनु गइरहेको उपनिर्वाचनलाई दापसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अपिल गर्दछौँ। यस क्षेत्रमा विशाल व्यापक रूपमा हाम्रो अस्तित्व र पहिचान र मुक्तिको निम्ति उहाँले अघि सरिराख्नु भएको छ।
हाम्रो साथीहरू सशक्त रूपमा खटिरहेको छ। जय तामाङसालिङ, जय लिम्बुवान, जय खम्बुवान, जय तामाङसालिङ, जय नेवार, जय खसाङ, जय मधेस, जय थरुहट, जय तामाङसालिङ।
आदरणीय जनसमुदाय मित्रहरू, विशेष गरी उहाँलाई आज काठमाडौँको विभिन्न टोल र क्षेत्र र यसको निर्वाचन क्षेत्रको डाँडा टाढा पाखा पखेरामा रहनुभएका जनसमुदाय र दुःख सुखलाई बुझ्नुको लागि तपाईँहरूको माझमा मिङमा लामा आइराख्नु भएको छ।
हो नि, हो। यसो भिडियो गरेर भएन यहाँ।
उहाँलाई सहयोगको लागि, उहाँलाई मतदान गराउनुको लागि,
दाइ केही कुरा भन्नु न।
हामी अहिले चाँगुनारायणको नगरपालिका वार्ड नम्बर 4मा मिङमार खोरिया गाउँमा मिङमार लामालाई चुनाव बहुमतले जिताउन लागि हामी कुदिरहेछौँ र हामीहरू चुनावमा धेरै साथीहरू खटाउनु छ।
उहाँलाई भोट माग्दै तपाईँहरूको घर दैलोमा आउनुभएको छ। विशेष गरी उहाँलाई आगामी मङ्सिर 14 गते उपनिर्वाचनमा दापसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अनुरोध गर्दै यस प्रचार प्रसार जारी रहेको तपाईँहरूमाथि अवगत गर्न चाहन्छु।
सशक्त साथीहरूको आजको सम्म खटाइले हामीले केही गाउँमा पोजिटिभ कुराहरू आइरहेको छ।
सेवारो टासी देले फेपुला जय लिम्बुवान जय तमासा।
यो चुनावमा हामीले प्रचारात्मक चुनाव हो, हामी जित्नु त राम्रै कुरा हो, नजिते पनि निकै राम्रै मतमा अगाडि बढ्ने हाम्रो सम्भावना छ।
आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुनु गइरहेको काठमाडौँ भक्तपुरको क्षेत्र नम्बर 1 को कमा प्रदेश सदस्य उम्मेदवारको लागि मिङमा लामा उठ्नु भएको छ।
हाम्रो साथीहरू सशक्त रूपमा खटिरहेको छ। जय तामाङसालिङ, जय लिम्बुवान, जय खम्बुवान, जय तामाङसालिङ, जय नेवार, जय खसाङ, जय मधेस, जय थरुहट, जय तामाङसालिङ।
उक्त मिङमा लामालाई विजय गराउनुको लागि यस निर्वाचन क्षेत्रमा विभिन्न गाउँघरमा विभिन्न घर दैलो अनि यहाँका जनताहरू भेटघाटको लागि व्यापक चुनावी प्रचार प्रसार भइरहेछ।
हो नि, हो।
यस चुनावी प्रचारको निम्ति सम्पूर्ण हाम्रो कार्यकर्ता, नेता, शुभेच्छुकहरू यस क्षेत्रमा व्यापक रूपमा अगाडि बढिरहेछ।
यो भिडियो घर दैलो अभियानमा छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय तामाङ सालिङ नेपालका केन्द्रीय अध्यक्ष मिङमा लामाज्यू यो क्षेत्र नम्बर 1 भक्तपुरबाट लड्दै हुनुहुन्छ।
आज पोस्टर, पम्पलेट र प्रचार प्रचार र यहाँका गाउँघरका बुबा आमा, दाजुभाइ दिदीबहिनीले भेट्नुको लागि हाम्रो उम्मेदवार घर दैलो कार्यक्रममा अघि सरिरहेको छ।
यहाँ हामी अहिले तामाङको बसोबास रहेको यो चाँगु नारायणको गाविसमा प्रवेश गरेका छौँ। लगभग लगभग 400देखि 500 घर सङ्ख्या रहेको हामीले पाएका छौँ। र अहिले यहाँ विशेष रहेको युवा बहिनीहरू नयाँ विचार, नयाँ पार्टी र नयाँ सिद्धान्त लिएर आएको नयाँ।
आदरणीय जनसमुदाय मित्रहरू, यहाँका विशेष जनताहरूको विकास र समृद्धि, यहाँका उत्कृष्ट विकासको निम्ति यहाँका हाम्रो उम्मेदवार तपाईँहरूको माझमा आइरहनु भएको छ।
भोट जिन्दरी टक्क युसी धोगो या
उहाँलाई आगामी मङ्सिर 14 गते हुनु गइरहेको उपनिर्वाचनलाई दापसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अपिल गर्दछौँ।
आसलाजी टिमेन मुला धरेम
यस क्षेत्रमा विशाल व्यापक रूपमा हाम्रो अस्तित्व र पहिचान र मुक्तिको निम्ति उहाँले अघि
के आ या गोजा चिन मुला है। ल गोजा।
च्यार्दी बामन्दा भोट पिन्जम र थे कुर्सी टिला
सरिराख्नु भएको छ। आदरणीय जनसमुदाय मित्रहरू, विशेष गरी उहाँलाई आज काठमाडौँको विभिन्न टोल र क्षेत्र
अब दान्दे जान्छ यहाँ तामाङ एकजुट तातो भन्दा
अब
र यसको निर्वाचन क्षेत्रको डाँडा
हिँड्न क्या होइन।
तपाईँहरूले रुखलाई कति दिनुभयो हात चुइसक्यो, हलोलाई कति दिनुभयो हात चुइसक्यो, सूर्यलाई कति हात पोलिसक्यो, के पायो हामीले?
टाढा पाखा पखेरामा रहनुभएका जनसमुदाय र दुःख सुखलाई बुझ्नुको लागि तपाईँहरूको माझमा मिङमा लामा आइराख्नु भएको छ।
केही
उहाँलाई सहयोगको लागि, उहाँलाई मतदान गराउनुको
पायो छैन, छैन।
छैन, हो।
लागि, उहाँलाई भोट माग्दै तपाईँहरूको घर दैलोमा आउनुभएको छ।
अब हामीले अधिकारको लागि लड्ने, हामी चाहिँ हामी तामाङ जातिको अधिकारको लागि, शेर्पाको अधिकारको लागि, नेवारहरूको अधिकारको लागि, सब जातिहरूको मुक्तिको लागि लड्ने हामी।
विशेष गरी उहाँलाई आगामी मङ्सिर 14 गते उपनिर्वाचनमा दापसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अनुरोध गर्दै यस प्रचार प्रसार जारी रहेको तपाईँहरूमाथि अवगत गर्न चाहन्छु।
तपाईँहरूलाई भाषा, धर्म, संस्कार, तपाईँ हेर्नुहोस्, हिजो बौद्धमा तामाङहरूले गोरु काटेर खायो, पक्रेर ठुलो हामीले आन्दोलन गरेर निकाल्यो। हामी गोरु खाने जात हो, हामी खान्छ नि, हामीलाई जब खाँदा पक्रेर लान्छ त्यसोलाई
सेवारो टासी देले फेपुला जय लिम्बुवान जय तमासा।
यहाँ तामाङ चाहिँ लाभ लाम मेला स्याजा पहिला चाहिँ यहाँ पहिला पिन्यान्दा र आइन दान्दे त त्यसले लाभ खासी मेला स्याजा चाहिँ यहाँ चाहिँ छेली बसी गोजब लाजब उदामा आइन नै।
आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुनु गइरहेको काठमाडौँ भक्तपुरको क्षेत्र नम्बर 1 को कमा प्रदेश सदस्य उम्मेदवारको लागि मिङमा लामा उठ्नु भएको छ।
यो चाहिँ स्विजरल्यान्ड जस्तो बनाउनु।
उक्त मिङमा लामालाई विजय गराउनुको लागि यस निर्वाचन क्षेत्रमा विभिन्न गाउँघरमा विभिन्न घर दैलो अनि यहाँका जनताहरू भेटघाटको लागि व्यापक
च्यार्दी बामन्दा भोट पिन्जम र थे कुर्सी टिला
अब दान्दे जान्छ यहाँ तामाङ एकजुट तातो भन्दा हिँड्न क्या होइन।
चुनावी प्रचार प्रसार भइरहेछ। यस चुनावी प्रचारको निम्ति सम्पूर्ण हाम्रो कार्यकर्ता, नेता, शुभेच्छुकहरू यस क्षेत्रमा व्यापक रूपमा अगाडि बढिरहेछ।
रुखलाई कति दिनुभयो हात चुइसक्यो, हलोलाई कति दिनुभयो हात चुइसक्यो, सूर्यलाई कति हात पोलिसक्यो, के पायो हामीले?
आज पोस्टर, पम्पलेट र प्रचार प्रचार र यहाँका गाउँघरका बुबा आमा, दाजुभाइ दिदीबहिनीले भेट्नुको लागि हाम्रो उम्मेद्वार घर दैलो कार्यक्रममा अघि सरिरहेको छ।
केही पाउँ।
आदरणीय जनसमुदाय मित्रहरू, यहाँका विशेष जनताहरूको विकास र समृद्धि, यहाँका उत्कृष्ट विकासको निम्ति यहाँका हाम्रो उम्मेद्वार तपाईँहरूको माझमा आइरहनु भएको छ। उहाँलाई आगामी मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनलाई दापसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अपिल गर्दछौँ।
न्याना तामाङ चाहिँ लाप लाप मेला स्याजा पहिला चाहिँ न्याना पहिला पिन्यान्दारो आइहिन दान्ने जाम तेलम लाप थासी मेला स्याजा चाहिँ न्याना चाहिँ छेली बुसी कोजब लाज उता मंगा आइहिन है।
यस क्षेत्रमा विशाल व्यापक रूपमा हाम्रो अस्तित्व र पहिचान र मुक्तिको निम्ति उहाँले अघि सरिराख्नु भएको छ। आदरणीय जनसमुदाय मित्रहरू, विशेष गरी उहाँलाई आज काठमाडौँको विभिन्न टोल र क्षेत्र र यसको निर्वाचन क्षेत्रको डाँडाकाँडा पाखा पखेरामा रहनुभएका जनसमुदाय र दुःख सुखलाई बुझ्नुको लागि तपाईँहरूको माझमा मिङमा लामा आइराख्नु भएको छ। उहाँलाई सहयोगको लागि, उहाँलाई मतदान गराउनुको लागि, उहाँलाई भोट माग्दै तपाईँहरूको घर दैलोमा आउनुभएको छ।
नेपाल हाम्रो देश हो, घर तामसालिङ। नेपाल हाम्रो देश हो, घर नेवाल्यान्ड।
विशेष गरी उहाँले आगामी मङ्सिर 14 गते उपनिर्वाचनमा दापसहितको खुकुरीमा मतदान गरी विजय गराउनुको लागि हार्दिक अनुरोध गर्दै यस प्रचार प्रसार जारी रहेको तपाईँहरूमाथि अवगत गर्न चाहन्छु।
ऐतिहासिक पृष्ठभूमि हाम्रो तामसालिङ। कहिले पनि नछुट्ने शिर नेवाल्यान्ड। मतदान मतदान मतदान, दापसहितको खुकुरीमा गरौँ मतदान।
सेवारो टासी देले फेरफुला जय लिम्बुवान जय तमासा। आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको काठमाडौँ भक्तपुरको क्षेत्र नम्बर 1 को कमा प्रदेश सदस्य उम्मेद्वारको लागि मिङमा लामा
भोटकेमा खुकुरीमा गरौँ मतदान। हो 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 हो, ला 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 ला,